घाइते र शहीद परिवारसँग सम्बन्धित 1 महिना 4 दिन अगाडि 1 महिनाभित्र पुरा गर्छौँ भनेर गरेको 23 बुँदे सहमति स्मरण गराउन चाहन्छु। राज्यले गरेको बाचा पुरा नहुँदा पीडितको पीडा झन बढेर गइरहेको छ। सरकारले गरेको बाचा पुरा गर्न म निम्नलिखित माग गर्न चाहन्छु। 30 दिनभित्र 23 बुँदे सहमतिको कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गरियोस्। घाइते र शहीद परिवारका लागि एकद्वार सेवा तुरुन्त सुचारू गरियोस्। कामको प्रगति नियमित रूपमा सदन र पीडित परिवारलाई जानकारी गराइयोस्। घाइते र शहीद परिवारलाई एउटै कामका लागि धेरै कार्यालय धाउन नपरोस्। उनीहरूका लागि एकद्वार सहायता कक्ष बनाइयोस्। शहीद परिवारले आफ्नो सन्तान, अभिभावक र जीवनसाथी गुमाएका छन्। उनीहरूलाई भाषणको सहानुभूति होइन, व्यवहारिकमा देखिने न्याय सम्मान चाहिएको छ। शहीदको बलिदानलाई श्रद्धाञ्जलीमा सीमित नराखौँ। घाइतेको पीडालाई। घाइते र शहीद परिवारसँग सम्बन्धित 1 महिना 4 दिन अगाडि 1 महिनाभित्र पुरा गर्छौँ भनेर गरेको 23 बुँदे सहमति स्मरण गराउन चाहन्छु। राज्यले गरेको बाचा पुरा नहुँदा पीडितको पीडा झन बढेर गइरहेको छ। सरकारले गरेको बाचा पुरा गर्न म निम्नलिखित माग गर्न चाहन्छु। 30 दिनभित्र 23 बुँदे सहमतिको कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गरियोस्। घाइते र शहीद परिवारका लागि एकद्वार सेवा तुरुन्त सुचारू गरियोस्। कामको प्रगति नियमित रूपमा सदन र पीडित परिवारलाई जानकारी गराइयोस्। घाइते र शहीद परिवारलाई एउटै कामका लागि धेरै कार्यालय धाउन नपरोस्। उनीहरूका लागि एकद्वार सहायता कक्ष बनाइयोस्। शहीद परिवारले आफ्नो सन्तान, अभिभावक र जीवनसाथी गुमाएका छन्। उनीहरूलाई भाषणको सहानुभूति होइन, व्यवहारिकमा देखिने न्याय सम्मान चाहिएको छ। शहीदको बलिदानलाई श्रद्धाञ्जलीमा सीमित नराखौँ। घाइतेको पीडालाई।
सम्माननीय सभामुख महोदय, आवश्यक परे संसदको सुविधा कटाउँ, भ्रष्टाचार हटाउँ, मन्त्रीका सेवा सुविधा कटाउँ, अनावश्यक कर्मचारी घटाउँ, तर सरकार स्वास्थ्य बिमालाई नहटाउँ, नरोकौँ, रोक्दै नरोकौँ। स्वास्थ्य बिमा कुनै सुविधा होइन, यो नागरिकको जीवनसँग जोडिएको सामाजिक सुरक्षा हो। गरिबका लागि त मृत्युको विपरीतार्थक शब्द हो। आज गरिब नागरिकहरू अस्पतालको ढोकामा पुगेर सोधिरहेका छन्, सरकार मेरो बिमा कहाँ गयो? म सरकारको पक्षमा छु, तर सरकारको पक्षमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन। संविधानले स्वास्थ्यलाई मौलिक हक भनेको छ। यो धनीका लागि मात्र होइन, गरिब, निमुखा, असहाय, विपन्न नागरिकका लागि पनि हो। म त्यही वर्गको प्रतिनिधित्व गर्ने सांसद हो। 24.7% नेपाली बिमा मार्फत उपचार गरेर बाँचिरहेका थिए। त्यसैले सरकार बिमालाई अलपत्र नपारौँ। बिमालाई अलपत्र पार्नु भनेको नागरिकलाई अलपत्र पार्नु हो। तुरुन्त स्वास्थ्य बिमालाई निरन्तरता दिउँ, आजै सुरु गरौँ, अहिले।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मैले पहिलो पटक यस गरिमामा सदनमा खेलाडीहरूले नपाएको पुरस्कार राशिको विषयमा उठाएको थिएँ। 101 जना खेलाडीले पुरस्कार उपलब्ध गराएकोमा सरकारलाई धन्यवाद छ। तर आज राष्ट्र खेल फुटबल खेलाडी आशिष राईको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सन् 2025मा राष्ट्रको लागि खेल्ने क्रममा गम्भीर घाइते भई 3 पटक अपरेसन गरिसक्नु भएको छ। हाल थाइल्यान्डमा उपचारकै क्रममा हुनुहुन्छ। उपचारको लागि सामाजिक सञ्जालमा सहयोग माग्नुपर्ने अवस्था अत्यन्त दुःख छ। आशिष राईको उपचार र पुनर्स्थापनाको लागि आवश्यक सहयोग तत्काल उपलब्ध गराई भविष्यमा कुनै पनि राष्ट्र खेलाडीले यस्तो अवस्था भोग्नु नपरोस् भनी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, फिफाले एन्फालाई निलम्बन गरेको छ। खेलाडीहरू भविष्यको लागि अन्यलमा परिरहेका छन्। सरकारसँग आग्रह छ, यो समस्या तत्काल समाधान गरियोस्। धन्यवाद।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाका धेरैजसो पालिकाहरूमा ढकारी। सम्माननीय सभामुख महोदय, अछाम जिल्लाका धेरैजसो पालिकाहरूमा ढकारीका केही ओडाहरू, मङ्गलसेन वडा नम्बर 1 र पञ्चदेवल विनायक नगरपालिकाका केही ओडाहरूमा बिजुलीका पोलहरू गाडिएका कहीँ 4 वर्ष बितिसक्यो, कहीँ 2 वर्ष भइसक्यो, कहीँ पोल बेवारिसे फालिएको पनि देख्न सकिन्छ भने कुनै ठाउँमा पोलसम्म पुगेका छैनन्। गाडिएका पोलहरूमा एउटा तारसम्म बेरिएका छैनन्। यसरी विकासलाई नै गिज्याउने गरी काम भइरहँदा जनतामा नैराश्यता छाएको पाइन्छ। सभामुख महोदय, काम अलपत्र छोड्ने ठेकेदार र लापरवाही गर्ने नेपाल विद्युत प्राधिकरणका कर्मचारीलाई तत्काल कारबाहीको दायरामा ल्याइयोस्। बेवारिसे फालिएका पोलहरूको तुरुन्त लागत सङ्कलन गर्ने काम अगाडि बढाइयोस् र अबको 3-4 महिनाभित्रै यी क्षेत्रहरूमा बिजुली बलिसक्ने प्रतिबद्धता गराइयोस्। सम्माननीय सभामुखज्यू मार्फत म सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, करदाता प्रोत्साहन गर्नका लागि जुन एउटा लटरीको कार्यक्रम सुरु भएको थियो, त्यसबाट आज 15 जनाले 1-1 लाख र एकजनाले 10 लाख पुरस्कार उपहार पाउनुभएको छ। त्यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु र नेपाल सरकारलाई पनि यो प्रोत्साहनको नीतिलाई अझ द्रुत रूपमा अगाडि बढाउनलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही महिना अगाडि नेपाल सरकारको एउटा निर्देशन आयो, अब भर्ना शुल्क नलिनु, पुरानो विद्यार्थीसँग भर्ना शुल्क नलिनु। तर त्यसलाई अलिकति उल्टो सुनिएको हो कि जस्तो लाग्यो विद्यालयहरूले, भर्ना शुल्क नलिनु तर अन्य अन्य विषयमा शुल्क चाहिँ बढाएर लिनु भनेर। यो समस्या गम्भीर रूपमा आइरहेको छ, अभिभावकहरूले दैनिक रूपमा गुनासो गरिरहनु भएको छ। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रबिन महतो।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सर्लाही क्षेत्र नम्बर 2 का सम्पूर्ण जनतालाई नमस्कार गर्दछु। सर्लाही क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने करेना गाउँपालिकाको गम्भीर बाढी समस्यातर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लखनदेई खोलाबाट आएको बाढीले गर्दा छपकहिया, शिवनगर, खुटौना, भाँसर र पर्सा लगायतका क्षेत्रमा करिब 2500 बिघा खेतीयोग्य जमिनमा लगाइएको धान तथा अन्य बाली पूर्ण रूपमा नष्ट भएको छ। यसबाट किसानहरूको जीवन जोखिममा र ठुलो आर्थिक सङ्कटमा परेको छन्। यस परिस्थितिमा नेपाल सरकारसँग मेरो जोरदार माग छ कि प्रभावित किसानहरूको क्षतिपूर्ति तत्काल यथार्थ विवरण सङ्कलन गरी राहत तथा उचित क्षतिपूर्ति उपलब्ध गराइयोस् र साथै कृषि उत्पादन पुनः स्थापनाका लागि आवश्यक बिउ, मल, सिँचाइ तथा अन्य कृषि सामग्री व्यवस्था गरियोस् र अन्तमा भविष्यमा फेरि लखनदेई नदी र हर्दिया नदीबाट यस्ता किसिमको क्षति नदोहोरिनको लागि प्रभावकारी।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, होटल तथा पर्यटन क्षेत्र नेपालको रोजगारी र अर्थतन्त्रको महत्त्वपूर्ण आधार हो। तर यस क्षेत्रमा कार्यरत श्रमिकहरू अहिले रोजगारीको अस्थिरता, न्यून पारिश्रमिक, सामाजिक सुरक्षा र श्रम अधिकारको कानुनको समस्या भोगिरहेका छन्। विगत 2 दशकदेखि श्रमिकले पाउँदै आएको सेवा शुल्क सम्मानित सर्वोच्च अदालतको फैसलापछि कानुनी अन्यलमा छ। सरकारले बजेट मार्फत सेवा शुल्क सम्बन्धी नयाँ कानुन बनाउने घोषणा गरिसकेको अवस्थामा तत्काल श्रम ऐन संशोधन गरी सेवा शुल्कको स्पष्ट व्यवस्था गर्न म सरकारको ध्यानाकर्षण गराउँदछु। साथै करार तथा श्रमिक आपूर्तिका नाममा स्थायी प्रकृतिको काममा श्रमिक लगाउने, विभेद गर्ने र विभिन्न बहानामा रोजगारीबाट हटाउने प्रवृत्ति अन्त्य गरियोस्। योगदानमा आधारित सामाजिक सुरक्षा, न्यूनतम पारिश्रमिक, प्रभावकारी श्रम
घाइते र शहीद परिवारसँग सम्बन्धित 1 महिना 4 दिन अगाडि 1 महिनाभित्र पुरा गर्छौँ भनेर गरेको 23 बुँदे सहमति स्मरण गराउन चाहन्छु। राज्यले गरेको बाचा पुरा नहुँदा पीडितको पीडा झन् बढेर गइरहेको छ। सरकारले गरेको बाचा पुरा गर्न म निम्नलिखित माग गर्न चाहन्छु। 30 दिनभित्र 23 बुँदे सहमतिको कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गरियोस्। घाइते र शहीद परिवारका लागि एकद्वार सेवा तुरुन्त सुचारू गरियोस्। कामको प्रगति नियमित रूपमा सदन र पीडित परिवारलाई जानकारी गराइयोस्। घाइते र शहीद परिवारलाई एउटै कामका लागि धेरै कार्यालय धाउन नपरोस्। उनीहरूका लागि एकद्वार सहायता कक्ष बनाइयोस्। शहीद परिवारले आफ्नो सन्तान, अभिभावक र जीवनसाथी गुमाएका छन्। उनीहरूलाई भाषणको सहानुभूति होइन, व्यवहारिकमा देखिने न्याय सम्मान चाहिएको छ। शहीदको बलिदानलाई श्रद्धाञ्जलीमा सीमित नराखौँ। घाइतेको पीडालाई घाइते र शहीद परिवारसँग सम्बन्धित 1 महिना 4 दिन अगाडि 1 महिनाभित्र पुरा गर्छौँ भनेर गरेको 23 बुँदे सहमति स्मरण गराउन चाहन्छु। राज्यले गरेको बाचा पुरा नहुँदा पीडितको पीडा झन बढेर गइरहेको छ। सरकारले गरेको बाचा पुरा गर्न म निम्नलिखित माग गर्न चाहन्छु। 30 दिनभित्र 23 बुँदे सहमतिको कार्ययोजना, बजेट र समय तालिका सार्वजनिक गरियोस्। घाइते र शहीद परिवारका लागि एकद्वार सेवा तुरुन्त सुचारू गरियोस्। कामको प्रगति नियमित रूपमा सदन र पीडित परिवारलाई जानकारी गराइयोस्। घाइते र शहीद परिवारलाई एउटै कामका लागि धेरै कार्यालय धाउन नपरोस्। उनीहरूका लागि एकद्वार सहायता कक्ष बनाइयोस्। शहीद परिवारले आफ्नो सन्तान, अभिभावक र जीवनसाथी गुमाएका छन्। उनीहरूलाई भाषणको सहानुभूति होइन, व्यवहारिकमा देखिने न्याय सम्मान चाहिएको छ। शहीदको बलिदानलाई श्रद्धाञ्जलीमा सीमित नराखौँ। घाइतेको पीडालाई
सम्मान।